यात्रु ठग्न पाऊँ भन्दै केही दिन अघि ट्याक्सी व्यवसायीले आन्दोलन गरे। आइतबार फेरि केही यातायात व्यवसायीले आफ्नो एकाधिकार तोडेको भन्दै यात्रुलाई दुःख दिए। कान्तिपुर यातायात, वसुन्धरा यातायात लगायत 5 यातायात व्यवसायीले एकाधिकार कायम राख्न र आफ्नो क्षेत्रमा अरू समितिले बस चलाउन नपाउने भन्दै विरोध गरेका हुन्।
अब 58 सालदेखि नै अब बस व्यवसाय सञ्चालन गर्दै आएको थियौँ। बिचमा अब हामीलाई आधिकारिक जानकारी नभइकन उहाँहरूले चाहिँ जबरजस्ती चलाउन लाग्नुभयो। त्यसो गर्दाखेरि त अब हाम्रो यत्र पुराना गाडी यत्रो वर्षदेखि चलाएको गाडीहरूलाई कहाँ लिएर जाने? यदि अब उनीहरूले त्यहाँबाट हाल्न मिल्छ भने हाम्रो समितिले नि उनीहरूको रुटबाट पनि त सोही रुटमा हामीले पनि त पाउन पर्यो कि।
त्यो चाहिँ टोखा छरे समितिले चाहिँ त्यो सहमति नलिएको अवस्था, कानुनी जटिलता त्यहाँ हो। त्यो त अब हामी व्यवसायी अनि मजदुर समिति, यातायात व्यवसायी के अरे चाहिँ महासङ्घ अनि त्यसपछि चाहिँ यातायात व्यवस्था विभाग सबैसँग सल्लाह गरेर अब के हुन्छ त्यो अनुसार उ गर्ने हो। हामी कुरा यहाँभित्र कुरा गर्दैछौँ, त्यो कुराको नीति अनुसार चाहिँ त्यहाँ चाहिँ सहज हुन्छ भने गर्ने हो। त्यसपछि भनेको तपाईँको 2-4 घन्टामा त्यो स्थिति आउँछ।
नेपाल यातायात व्यवसायी महासंघको कार्यालय घेर्न पुगेका असन्तुष्ट यातायात व्यवसायीले चर्को दबाब दिए। नेपाल यातायात व्यवसायी महासंघले पनि समस्या समाधान गर्न केन्द्रीय कार्यालयमा बैठक राख्यो, तर महासंघले भने थाहै नपाएका भन्दै घटनालाई यसरी ढाकछोप गरे।
होइन, त्यस्तो ढङ्गले आधिकारिक रूपले यसरी बन्द भयो भनेर त कुनै ठाउँबाट पनि आएको छैन। यो चाहिँ नि अलिकति भ्रम गए जस्तो छ। तर के भन्छ भने अब इन्टरनल सङ्घ संस्थाका आफ्ना विषयहरूमा केही सामान्य विवाद आयो भने ती विषयहरूलाई महासङ्घले बसेर छलफल गरेर त्यस्ता आएछन् भने पनि त्यस्ता तत्काल त्यसका निकासहरू निकाल्छ कि यो एउटा राष्ट्रिय पर्वको समय छ, महान चाडको समय छ।
सार्वजनिक यातायातमा सिन्डिकेट कायम हुनुपर्छ भन्ने विषय नयाँ होइन। यो समय काठमाडौँको मात्र होइन, सिन्डिकेट रोक्ने निकाय यातायात व्यवस्था विभाग हो। तर सार्वजनिक यातायातमा किन एकाधिकार तोडिन सकेको छैन त?
सिन्डिकेट बिस्तारै तोडिँदै गएको अवस्था छ। विभिन्न ठाउँमा विभिन्न नयाँ खालका कम्पनीहरू, नयाँ खालका गाडीहरू आइरहेको अवस्था पनि छ। कहीँ अलिकति बाधा अवरोधहरू हुँदा हुँदै पनि गाडीहरू थपिने क्रममा छन्। सिन्डिकेट बिस्तारै तोडिँदै अवस्था छ र सरकारले पनि अब अहिले चाहिँ जुन प्रस्तावित नियमावली ऐनको हिसाबले र समग्र मन्त्रालयदेखि लिएर समग्र अब नेपाल सरकार चाहिँ यो सिन्डिकेटको विरुद्धमा अथवा चाहिँ सिन्डिकेटको कसरी चाहिँ जनतालाई चाहिँ उ गर्न सकिन्छ भन्ने सन्दर्भमा यातायात व्यवस्था विभाग र समग्र नेपाल सरकार यो क्रियाशील नै रहिरहेको छ।
नियम अनुसार कारबाही गर्ने भनेर विभागले भन्ने कि अब कारबाही गरेरै देखाउने? एकाधिकार कायम राख्न चाहने यातायात व्यवसायीलाई सरकारले कडाइ गर्न नसक्दा जनताले शास्ति बिहोर्दै आएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।